दर्शकवृन्द, गृहमन्त्री रवि लामिछानेले काम गर्नकै लागि भनेर चेक लिस्ट सहित आएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूहरू काम गर्नकै लागि भनेर सूची बोकेर सरकारमा गएको बताएका छन्। गृहमन्त्री भएको 2 दिनपछि सामाजिक सञ्जाल मार्फत काम गर्ने सवालमा आफूहरूबाट कम्प्रोमाइज नहुने पनि बताएका छन्। चेकलिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछौँ, गृहमन्त्री लामिछानेले यस्तो लेखेका छन्। साथै उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो काम हेर्न पनि केही दिन धैर्य गर्न पनि आग्रह गरेका छन्। मन्त्री भएको पर्सिपल्ट हिजो पहिलो पटक सामाजिक सञ्जालमा उनले आफू केही समय आन्तरिक तयारीमा रहेको पनि जानकारी दिएका थिए। यस्तै शिवरात्रि, नेपाली सेना दिवस तथा नारी दिवसको शुभकामना दिँदै उनले आफू योजना सहित पदमा फर्केको दावी गरेका छन्। चेकलिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछौँ, गृहमन्त्री लामिछानेले यस्तो फेसबुकमा लेखेका हुन्। यसअघि पुस 10 गते भएको सत्ता समीकरणमा हालकै पदमा 42 दिनमा रहँदा लामिछानेले गृह मन्त्रालयबाट डेलिभरी दिने गरी काम सुरु गरेको दावी गरेका थिए भने गृहमन्त्रीको पदभार ग्रहण गर्ने क्रममा अस्ति पनि उनले आफू थप निखारिएर पदमा पुनर्बहाली भएको बताएका थिए। दर्शकवृन्द, त्यसैगरी यता रवि लामिछाने गृहमन्त्री भएपछि सूर्य दर्शन सहकारीका पीडित भने आशंका र आशामा देखिएका छन्। रवि गृहमन्त्री भएपछि जीबी राई पाउने र हामीले पैसा पाउने सम्झने पानी छम्कने जस्तै हो, पोखरा स्थित सूर्य दर्शन सहकारीका एक पीडितले भाइबर ग्रुपमा लेखे। पीडितहरूलाई सङ्गठित गर्न भाइबरमा ग्रुप बनाइएको छ। करिब 600 सदस्य रहेको उक्त ग्रुपमा ती पीडितलाई सहित थप्दै अर्काले लेखेका छन्, पैसा पाउन सजिलो छैन, पीडित साथीहरू अझै सजग हुनुपर्ने स्थिति आयो। बुधबार नयाँ सरकार गठनपछि मन्त्रीहरूले शपथ लिँदै थिए। गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोहोरिए। रवि गृहमन्त्री हुँदै गर्दा पोखराका सहकारी पीडितहरू सशङ्कित भए आफ्नो पैसा डुबेको, पैसा फिर्ता नहुने डरमा। पोखराको सूर्यदर्शन सहकारी पीडितहरूले सहकारीको रकम हिनामिना हुनुमा रविलाई पनि दोषी देखेका छन् भने रवि सत्तामा पुगेपछि पीडितहरूको रकम फिर्ता नहुने डर उनीहरूमा देखिएको छ। केहीले चाहिँ रवि र सहकारीका अध्यक्ष जीबी राईबीच राम्रो सम्बन्ध भएकाले पक्राउ गर्न सजग हुने विश्वास लिएका छन्। धेरैसँग निराशा छ, केहीले आशा लिएका छन्। जीबीलाई समात्न रवि उपयुक्त गृहमन्त्रीमा हुनुहुन्छ, सहकारीका एक पीडितले भने, तर उहाँ नै पीडक देखिनुभयो भने पीडितहरूले न्याय नपाउने चिन्ता पनि छ। सहकारीको प्रारम्भिक छानबिनले रविको नामबाट पुलेसो कर्जा खडा गरेर झन्डै 2 करोड झिकेको देखिएको थियो। पीडितहरूले छानबिन अपुरो भएको भन्दै पूरक अनुसन्धानका लागि रवि लामिछाने र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन सहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। माघ 20 गते पूरक अनुसन्धान चलिरहेको छ। जिल्ला प्रहरी कार्यालय, पोखरा महानगरपालिका र सहकारी रजिस्टरको कार्यालयले अनुसन्धान थालेको हो। दर्शकवृन्द, यता भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनाउन हालका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली तयार भएका छन्। एमाले माओवादीको गठबन्धन नबन्दै भत्किने स्थिति बनेपछि निर्णायक भूमिकामा रहेका नेपाललाई संसदको बाँकी समयमा प्रधानमन्त्रीको कार्यालय बाँड्ने सहमति दाहाल र ओलीले गरेका हुन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर नयाँ सत्ता सहकार्य गर्दा ओली र दाहालबीच मात्रै बाँकी समय प्रधानमन्त्री हुने समझदारी भएको थियो। केन्द्रमा मात्रै नभई केही प्रदेशमा समेत सरकार गठनका लागि समाजवादी निर्णायक भएपछि वैकल्पिक गठबन्धन बन्न नदिन ओली र दाहाल नेपाललाई प्रधानमन्त्री बनाउन तयार भएका हुन्। बुधबार मन्त्रीहरूको शपथ ग्रहण अघि तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा नेपाल दाहालबीच प्रधानमन्त्री हुने गरी कार्यालय बाँडिएको विशेष स्रोतले बतायो। स्रोतले भने उहाँहरूबीच सरकारको नेतृत्व गर्ने विषयमा कुरा मिलेको छ। अबको एक वर्ष प्रचण्ड नै प्रधानमन्त्री रहनुहुन्छ, त्यसपछि नेपालले सरकारको नेतृत्व गर्ने गरी समझदारी भएको छ। काङ्ग्रेस माओवादी गठबन्धनमा पनि नेपालले एक वर्ष प्रधानमन्त्री पाउने सहमति भएको थियो। अब एमाले, माओवादी, रासपा, समाजवादी र जसपाको गठबन्धनबाट पनि नेपाललाई त्यही समय हाराहारी नै सरकारको नेतृत्व गर्न दिन ओली दाहाल तयार भएका हुन्। त्यसैगरी यता 2084 हुने तीन तहको चुनावी सरकारको नेतृत्व भने ओलीले गर्ने सहमति भएको छ। तीन नेताबीच तत्काल एउटै गठबन्धनमा रहेर दीर्घकालमा पार्टी एकता गर्ने समेत सैद्धान्तिक सहमति भएको बालुवाटार स्रोतले बतायो। पार्टी एकताको काम भने बिस्तारै अघि बढ्नेछन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणलाई अन्त्य गर्ने मन्त्रीका रूपमा पहिलो निर्णय लिएकी छन्। गत बुधबार साँझबाट शिक्षा मन्त्रालयको जिम्मेवारीमा बसेकी श्रेष्ठले पदभार ग्रहण गर्दै गर्दा शैक्षिक क्षेत्रमा हुने राजनीतिकरणलाई अन्त्य गर्ने प्रतिबद्धता जनाएकी हुन्। शिक्षा क्षेत्रमा भइरहेको अति राजनीतिकरणलाई हटाउन उनले पहिला आफैबाट सुरुवात गरेकी छन्। अर्थात् उनले विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री रहने वर्तमान व्यवस्थालाई परिमार्जन गर्न आवश्यक संशोधन प्रक्रियालाई अघि बढाउन कर्मचारीलाई निर्देशन दिएका हुन्। विश्वविद्यालयमा पेदन रहने व्यवस्था विरुद्ध विभिन्न शैक्षिक कार्यक्रम तथा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा वकालत गर्दै आएको श्रेष्ठ पहिलो निर्णय नै सोही गरेकी छन्। आफूलाई ठिक लागेको कुरामा तर्कपूर्ण बहस गर्ने उनी विश्वविद्यालयमा बढ्दै गएको राजनीतिक हस्तक्षेपलाई रोक्न कति सफल होलिन् त्यो आगामी हेर्न लायक हुनेछ। मन्त्री श्रेष्ठलाई भने विश्वविद्यालयमा मात्र नभएर विद्यालय तहमा हुने राजनीतिकरणलाई हटाउनु पर्ने चुनौती यति बेला देखिएको छ। यता भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गरेकी छन्। लन्डनको हाउस अफ कमन्स टेरेन्स पेभिलियनमा बिहिबार आयोजित समारोहबीच दाहालले Political and Public Life Award 2024को अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड ग्रहण गरेकी हुन्। पीभीजी नामक संस्थाले प्रदान गरेको उक्त अवार्ड लन्डनका मेयर सादिक खानले दाहाललाई हस्तान्तरण गरेका थिए। अवार्ड प्राप्त गरेपछि दाहालले आफूमा थप ऊर्जा र हौसला थपिनुका साथै जनताप्रति अझ बढी उत्तरदायी हुन मद्दत पुगेको बताइन्। जनताका लागि आफूले गरेको योगदानको अन्तर्राष्ट्रिय मूल्याङ्कन भएको समेत दाहालले बताइन्। दोस्रो कार्यकालका लागि मेयर बनेकी दाहालसँगै एउटै स्टेजमा लन्डनका मेयर सादिक खानले लोकल गभर्नमेन्ट अवार्ड प्राप्त गरेका थिए। यस्तै सो समारोहमा मरिससकी पहिलो मुस्लिम महिला राष्ट्रपति 2015देखि 2018 अमिना गुरिब फकिमले International Woman of the Year award पाइन्। त्यसैगरी भारतीय राजनीतिज्ञ तथा ऋषिहुड युनिभर्सिटीका चान्सलर सुरेश प्रभाकर प्रभुले लाइफ टाइम अचिभमेन्ट अवार्ड, त्यस्तै बेलायती उप प्रधानमन्त्री ओलिभर डाउडेनले Parliamentarian of the Year, government राज्यमन्त्री रोबर्ट हाल्फनले भने मिनिस्टर अफ the year, सांसद गैरेथ थेमसले Shadow Minister of the Year award र सनराइज रेडियोले Media of the Year award पाएका छन्। 12 जना नेपालीको मृत्यु भइसक्दा बल्ल काठमाडौँ मास्कोको संवाद भएको छ। नयाँ प्रधानमन्त्री वा परराष्ट्र मन्त्री चयन हुँदा हितैषी मुलुकका समकक्षीले फोन गर्नु नयाँ कुरा होइन। नवनियुक्त उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र उनका रुसी समकक्ष सर्जेई लाभारोभिच बिहिबार भएको फोन वार्ता परम्पराको आँखाबाट हेर्दा सामान्य हो, तर पछिल्लो समयको नेपाल रुस सम्बन्ध र रुससँग नेपालले उठाउन खोजेका विषय वस्तुका दृष्टिले भने परराष्ट्र मन्त्री श्रेष्ठले रुसी समकक्षी लाभारोभिचको फोनवार्ता भने परम्पराको निर्वाह भन्दा केही विशेष हो। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्य रुससँग नेपालको सम्बन्धको महत्त्व हुन्छ नै। त्यसबाहेक त्यतिबेला रुससँगको सम्बन्धबारे नेपालका केही विशेष सरोकार छन्। त्यो सरोकार युक्रेनसँगको युद्धमा रहेको रुसी सेनामा नेपालीहरूको संलग्नता हो। रुसी सेनामा नेपालमा रहेका नेपालीहरूलाई युक्रेनसँगको युद्धमा पठाइने हो। युक्रेनसँगको युद्धमा रुसी सेनाको तर्फबाट लडेका 13 जना नेपालीको मृत्यु भइसकेको छ। उनीहरूको शव समेत नेपाल आउन नपाएको स्थिति छ। युद्ध मोर्चामा पठाइएका दर्जनौं नेपाली युवा सम्पर्कविहीन छन्। उनीहरूको परिवारको अर्तनान्द सुनि नसक्नु छ। फिर्ता पठाइदिन परिवारजनले हार गुहार गरिरहेका छन्। नेपालले रुसी सेनामा रहेका नेपालीलाई फिर्ता पठाइदिन पटक पटक आग्रह गर्दै पनि आएको छ, तर यस्तो आग्रहले अपेक्षित प्रमाण प्राप्त हुन सकेको छैन। युद्ध मोर्चामा खटिएका सैनिकलाई कुनै मुलुकले सहजै घर फिर्ता पठाउन पनि पाउँदैन। यो हरेक युद्धको कटु वास्तविकता हो, तर नेपाली नागरिक कुनै मुलुकको पक्ष विपक्षमा युद्धमा सहभागी हुनु हाम्रो असंलग्न परराष्ट्र नीतिको मर्म विपरीतको कर्म पनि हो। यही विषय रुसलाई बुझाउन नेपालले पटक पटक प्रयास गर्यो। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित रुसी राजदूत र मास्कोमा नेपाली राजदूतले रुसी विदेश मन्त्रालयका अधिकारीहरूलाई पटक पटक यो कुराको स्मरण गराएका छन्। तर मृतक नेपालीका परिवारलाई क्षतिपूर्ति दिलाउने प्रक्रिया बाहेक नेपाली अनुरोधको अपेक्षित कार्यान्वयन हुन सकेको छैन। विषयको गम्भीर्यलाई हेरेर यसअघिका परराष्ट्र मन्त्री एनपी साउदले कम्तीमा पनि रुसी परराष्ट्र मन्त्रीसँग नै नेपालको सरोकार राख्ने प्रयास पटक पटक गरेका थिए, तर रुसी समकक्षीसँग नेपालको सरोकार राख्ने गरी भेटघाट गर्न असमर्थ रहे। गत पुसमा परराष्ट्र मन्त्री साउदको सचिवालयले यसै विषयमा कुराकानी गर्न परराष्ट्र सचिवालयले मन्त्री साउद रुस भ्रमणमा जाने योजना पनि सार्वजनिक गर्यो, तर रुस उनलाई मास्कोमा निम्त्याउने अनिच्छुक रह्यो। यसले गर्दा रुस भ्रमणमा जाने मन्त्री साउदको योजना कार्यान्वयन हुन सकेको थिएन। तर यता गठबन्धन परिवर्तन भएसँगै नयाँ परराष्ट्र मन्त्रीसँग रुसी विदेश मन्त्रीहरूले कुराकानी गरेका छन्। नेपालको सरकारले सम्बोधन गरिने विषयमा आश्वस्त समेत गराएका छन्। सानो र स्वाभाविक जस्तो लागे पनि गठबन्धन परिवर्तन लगत्तैको यो घटनाले नेपालले गर्ने व्यवहार र रुसी दृष्टिकोणमा फरक आएको समेत सङ्केत गरेको छ।